पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले भाद्र महिना 2081 साल मकर राशिका व्यक्तिहरूको भविष्यवाणी लिएर उपस्थित भएको छु। भाद्र महिना 2081 साल मकर राशिका व्यक्तित्वहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधादेखि लिएर विभिन्न क्षेत्रमा तपाईलाई के कस्तो रहन्छ, मान सम्मान, इज्जत, धन, सुख, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा, जीवनका दैनिक दिनचर्याहरूमा के कस्तो छ यसका बारेमा चर्चा गर्नेछु। यदि तपाईलाई भाद्र महिना 2081 सालमा जन्मदिवस परेको छ भने जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलालाई हामीले अगाडि बढाउन अगाडि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन म अनुरोध गर्दछु। विक्रम सम्वत 2081 साल भाद्र 1 गतेबाट सूर्य तपाईको सिंह राशि अष्टम भावमा गोचर गर्नेछन् मकर राशिलाई। अब हामीले मकर राशिको बारेमा चर्चा गर्दा मकर राशिका व्यक्तिलाई सूर्य तपाईको आठौं घरको स्वामी हुन्, जसले गर्दा मकर राशिका व्यक्तिलाई शनिसँग शत्रुता छ। अब यसले चाहिँ अहिले आठौं घरमा गोचर गर्दाखेरि आठौं घरलाई रिसर्च, आयु, दीर्घायु, अचानक हुने घटना, गोपनीयता, अचानक लटरी, भाग्यचिट्टा, धन, अनेक प्रकारको यसले प्रतिनिधि गर्ने गर्छ यो घरले। यस घरमा कुनै पनि माली, कुनै पनि ग्रह अष्टम घरमा, बाह्रौं घरमा, षष्ठौं घरमा रहँदा शुभ मानिँदैन र सिंह राशिमा आठौं घरमा सूर्यको गोचरले मकर राशिका व्यक्तिलाई चुनौतीपूर्ण रहन सक्छ, बाधाहरू रहन सक्छन्, अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन्, तपाईँको कामहरू बन्न नसक्ला, तपाईँलाई स्वास्थ्यमा समस्या आउन सक्ला, नराम्रो हुन सक्छ, अनेक प्रकारको मुटु हड्डीसँग सम्बन्धित विषयहरू समस्याको सामना गर्नुपर्ने मकर राशिका व्यक्तिहरूलाई निकै सजग हुनुपर्ने अवस्था देखिएको छ। अनेक प्रकारका बाधा, अवरोध, सङ्कट, भय, रोग, ऋणबाट पनि तपाईँहरू बच्ने कोसिस गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको लागि त्यति राम्रो पक्ष हुने छैन। अनेक प्रकारका बाधाहरू आउन सक्छन्, अनेक प्रकारका कष्टहरू आउन सक्छन्, अनेक प्रकारको धनहानि हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, नराम्रा सपना देखिन सक्छन्, काम गर्दा गाह्रो हुन सक्छ तपाईँहरूलाई र कसैको दबाब पनि आउन सक्ला, दबाबका कारणले पनि तपाईँको समस्या बढ्न सक्ला। यी विभिन्न कारणहरू हुन सक्छन्। मकर राशिको व्यक्तिलाई फलस्वरूप तपाईँको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ, सन्तुलन आहार अपनाउनु पर्नेछ, जीवनशैलीमा कायम राख्न तपाईँले विशेष ध्यान दिनुपर्छ। कुनै यात्राको समयमा अलिकति सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो ताकि तपाईँको अचानक घटनाहरूबाट बच्न सकिन्छ। यस अवधिमा केही अप्रियसित घटनाहरू हुन सक्छन्, चोटपटक लाग्न सक्छ, मानसिक तनाव हुन सक्छ, ससुरालसँग सम्बन्धित सम्बन्धहरू बिग्रन सक्छन्। तापनि सूर्यको परागमनले सकारात्मक पक्षमा अनुसन्धान वा ज्योतिष आदि जस्ता गुणहरू तपाईँलाई विज्ञानहरू पन्छाउने विद्यार्थीहरूका लागि सिंह राशिका व्यक्तिहरूलाई सूर्यको यो गोचर यस अवधिमा केही नयाँ सिक्न प्रयोग गर्ने र पन्छाउने विद्यार्थीहरूका लागि सिंह राशिमा सूर्यको गोचरले यस अवधिमा केही नयाँ नयाँ सिक्ने प्रयास चाहिँ गर्न सक्नुहुन्छ। जस्तै तन्त्र मन्त्र यदि रिसर्च गर्ने IT engineer डाक्टरहरूका लागि भने फेरि राम्रो छ, तन्त्र मन्त्र सिद्धि गर्नको लागि राम्रो छ। अर्को कुरामा चाहिँ विद्यार्थीहरूका लागि पनि त्यस विद्यार्थीहरूले चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ र यस समय आठौँ घरमा विराजमान सूर्यले तपाईँको धनको घर आर्थिक दोस्रो घरमा पूर्ण रूपमा हेर्नेछन्। यस्तो अवस्थामा तपाईँलाई अनावश्यक खर्चबाट जोगिनु भयो भने तपाईँको लागि राम्रो हुन्छ, अन्यथा तपाईँलाई अलिकति समस्याहरू र बाधाहरू पनि नपर्लान् भन्न सकिँदैन, समस्याको सामना गर्नुपर्ने हुन सक्छ र तपाईँको जोगिनु होला, राम्रो प्रतिफल परिणाम अवश्य नै छ। मङ्गलबारको दिनमा तपाईँले मन्दिरमा विशेष गरेर कालो चना, भुटेको चनाहरू जस्तै अनि भेली आदि लगेर यदि तपाईँले दान गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई सफलता अवश्य नै प्राप्ति हुनेछ, खुसीहरू प्राप्ति हुनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ र तपाईँको जीवनमा एउटा नयाँ प्रभावहरू, नयाँ शक्तिहरूको लाभको योगहरू देखाएको छ। र समग्रमा हामीले मकर राशिको बारेमा चर्चा गर्दैछौँ। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, चुनौतीपूर्ण नै हो तपाईँको लागि। समय अप्ठ्यारो छ, खराब छ, किनकि यस अवधिमा तपाईँले आफ्नो जीवनमा केही महत्त्वपूर्ण कुराहरू गुम्न सक्छन्। मानसिक बेचैनी, अशान्तिहरू, तपाईँको जीवनमा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, आफूलाई आहार विहारमा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था विशेष गरेर देखिएका छन्। समग्रमा तपाईँको लागि 2081 साल यही भाद्र महिनाको मासिक राशिफलमा बेचैनी, अशान्ति, पैसा खर्च, पैसा फस्नु, पैसा प्राप्त नगर्न सक्नु, काममा गाह्रो हुनु, झुटा आरोपहरू लाग्नु, यी विभिन्न कारणहरू तपाईँका जीवनमा बन्न सक्छन्। मकर राशिका व्यक्तिलाई सम्हालिएर अगाडि बढ्नुपर्ने अवस्था छ। विशेष गरेर स्वास्थ्यमा तपाईँको लागि हानि हुन सक्छ। अधिकारीहरूबाट तपाईँको लागि ठगिन सक्नुहुन्छ। व्यापार व्यवसायबाट साइनो गाँस्नेहरूबाट पनि ध्यान दिनुपर्ने अवस्था यस राशिका व्यक्तिहरूलाई देखिएका छन्। किन भन्दा यो समय तपाईँको लागि राम्रो छैन। मकर राशिलाई वहीँ शुक्रको फललाई पनि हेर्ने हो भने शुक्र पनि अष्टम भावमा गोचर गरेका छन्। छोराछोरीमा प्रगतिमा ध्यान दिनु पर्यो, शिक्षामा ध्यान दिनु पर्यो। छोराछोरीको विषयमा चिन्ता बढ्न सक्छ। जीवनमा प्रगतिको गतिमा बाटोहरूमा अवरोधहरू आउन सक्छन्। जागिर पेसामा वरिष्ठ अधिकारीहरूबाट दबाब हुन सक्छ। सोचे जस्तो नहोला। व्यापारमा विकासको लागि नाफा होला भन्दा घाटा बेर्नुपर्ने अनेक प्रकारका स्थितिहरू तपाईँका जीवनमा आउन सक्छन्। यस कारणले गर्दा तपाईँ आफू स्वयं दुखी हुन सक्ने योगहरू धेरै देखिएका छन्, किनकि तपाईँलाई एकदमै असहज र अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने कारणहरू देखाउँछ र यसै कारणले तपाईँहरूले शुक्रले पनि त्यति राम्रो प्रतिफल नदिने कारणले गर्दाखेरि खर्च आदि हुनेछन्। अब विशेष गरेर कुनै व्यक्तिहरूलाई तन्त्र मन्त्र विधि विधान या त्यो क्षेत्रमा राम्रो भए पनि खुट्टा तान्ने प्रविधिहरूका एकदमै बढी हुन सक्छन्। सद्भाव कायम गरेर अगाडि बढ्नुपर्छ र स्वास्थ्यको हिसाबले खुट्टा तिघ्रा तनावपूर्ण स्थिति तपाईँको जीवनमा देखिएको छ। समग्रमा 2081 साल यही भाद्र महिनाको मासिक राशिफल मकर राशिलाई हरेक काममा ढिलो, अध्ययनमा विद्यार्थीहरूले राम्रो प्राप्त गरे पनि आर्थिक उन्नति र मित्रप्रतिको विश्वास समानताका लागि केही पक्षहरू र केही भौतिक वस्तुहरू तपाईँका लाभदायक र केही कार्यमा उन्नति, प्रेममा केही सफलता र सामाजिक कार्यमा मन जागृत हुन सक्ने सम्भावना चाहिँ अलिकति बढी देखिन्छन्। र अर्को कुरामा चाहिँ मकर राशिलाई किन भन्दा तपाईँको राशिबाट अष्टम भावमा यो गोचरले यस समय धेरै चुनौतीहरू, अवरोधहरू, रोगहरू, ऋणहरू, अचानक घट्ने घटनाहरू, परिवर्तन, तपाईँको निर्णय लिँदा समाधान रहनुपर्ने समाधिमा खर्चहरूमा अत्याधिक तपाईँको लागि यो समयमा खर्च निश्चित रूपमा छन्। आत्मविश्वास र उच्च स्तरका आदिका योगहरू छन् र डरमा तपाईँको लागि केही व्यक्तिको जीवनमा, वैवाहिक जीवनमा उनीहरूको समस्याले पनि निम्ताउन सक्छ। पति पत्नी बिचमा शब्दहरूलाई छनौट गर्नुपर्ने, वाणीमा ध्यान दिनुपर्ने, कुटुम्ब परिवारमा ध्यान दिनुपर्ने, यो बेलामा ठुल्ठुलो लगानी गर्नबाट जोगिनुपर्ने, ठुलो लगानी नगर्नु भन्ने कुराहरू पनि देखाउँछ। किन भन्दाखेरि यसले अष्टम घरमा बसेर प्रतिनिधि गर्दैछन्। मुटु, हड्डी आदिसँग सम्बन्धित र असन्तुलन आहारहरू, अब यसै पनि सातौँ दृष्टि कुटुम्ब परिवारमा परेको छ। अप्रियसित डर र अप्रियसित घटनाहरू जसले तनाव, ससुराली पक्षबाट सम्बन्धहरू बिग्रने, यस सम्बन्धमा सकारात्मक अनुसन्धान ज्योतिष शास्त्र अनुसार विद्यार्थीहरूका लागि सूर्यको गोचरले तपाईँलाई केही नयाँ सिक्न, केही प्रयोग गर्ने, PhD र अनुसन्धानका क्षेत्रमा, अध्ययनका क्षेत्रमा केही लाभ, यसमा तपाईँको लागि सूर्यको गोचरले तपाईँलाई केही उन्नति र प्रगति गराउन सक्ने र केही आर्थिक उन्नति गराउन सक्ने सम्भावना चाहिँ बलियो नै देखिन्छ। त्यसमा अलिकति धैर्य राखेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन सक्छ। समग्रमा मैले मकर राशिको जुन राशिफल लिँदै गर्दा मकर राशिका व्यक्तिहरूलाई अब आठौँ घरमा गोचर गर्दाखेरि पत्नीको स्वास्थ्य, श्रीमतीको स्वास्थ्य, श्रीमानको स्वास्थ्य, तपाईँको लागि बोयफ्रेन्ड गर्लफ्रेन्डका स्वास्थ्यहरूमा पनि यसलाई समस्या र दुर्घटनाको चाहिँ देखिन्छन्। त्यसमा सुरक्षित हुनुपर्ने अवस्था छ र आर्थिक निर्णय लिँदाखेरि अलिकति खर्च बढ्ने भएको कारणले करियरमा लाभको सम्भावना।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।